नमस्ते सम्पूर्णमा। सो आजको भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि के छ गाइस हाल समाचार? अनि यो चिसो चिसो मौसम छ, अनि सबैजनाहरू सन्चै हुनुहोला, सुखी खुसी हुनुहोला भन्ने कामना गरेँ मैले। म पनि ठिक छु। तर जाडोयाममा कस्तो भने अब कतिजनाहरू त अब बिस्तारैमै हुनुहोला हैन, कतिजना चाहिँ एउटा उठिसक्नु भयो होला आफ्नो चाहिँ काममा एउटा जानको लागि। अनि गाइज के छ खबर? अनि यस्तै छ गाइज। अनि एउटा कुरा तपाईहरुको माझ के राखेँ भने मैले एउटा सर्ट भिडियो बनाएको थिएँ हैन, कुहिरो एउटा टाइटल दिएर आफै बनाएको, तर युट्युबमा चाहिँ त्यसको इस्यु आएर कपिराइटको इस्यु आयो। किन होला कसैलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला नि। अनि ठिक छ गाइजहरू, जाडो मौसम आयो हैन। आज कुरा गरौँ एउटा प्राइभेट कामको कुरा गरौँ न हैन। यो प्राइभेट कामको कुरा चाहिँ कस्तो भने मान्छेहरू यति बिजी भइहाले कि यति बिजी भए नि हैन, अनि फुर्सदै अब बोल्ने पनि फुर्सद छैन, अनि हिँड्ने पनि फुर्सद छैन। अनि साहुहरूको यति चेपाचेप छ कि काममा यति चेपाचेप छ, अनि टोयलेट जाँदाखेरि पनि 5 मिनट लाग्छ भने साहुले घुरेर हेरिहाल्छ फेरि। यस्तै छ गाइज। अब बुझ्नुपर्छ धेरै कुराहरू त हैन। अब मान्छे बिरामी होला यार, कहिलेकाहीँ केही होला, तर पनि कोही साहुहरू त बुझ्दैनन् हैन। काममा खटा छन् खटा छन् खटा छन्, दिनका दिन रुल एन्ड रेगुलेसन भनेका छन् वीरहरू हैन। अब इभन फर्स्ट फर्स्ट बिहा गर्ने जोडीहरूले त बिचराहरूले सोच्न पनि सकेका छैनन् कि अब बच्चा जन्माउँ भनेर, किनकि टाइमै हुँदैन नि, फुर्सदै छैन हैन। बिदाको त कुरै चाहिँ छैन हैन, बिदा दिँदै दिँदैनन्। अनि यसरी बिचराहरू चाहिँ एउटा अल्पत्रामा परेका छन्। अनि एउटा बच्चा चाहिँ एउटा पाउनको लागि पनि उनीहरूसँग फुर्सद नै छैन। अब बिचराहरू काम नगरौँ, खाने केले गुजारा केले गर्ने, अनि बिहा गरिसकेपछि घर गृहस्थी बनाऊ, छोराछोरी चाहिँ एउटा जन्माउँ भन्ने जब चाहन्छन् नि त, अब साहुहरू पिटिक्कै बिदा दिँदैनन्। यति तनावमा छन् कि अहिलेको चाहिँ नि एउटा जो रहेकाहरू त सबै खाडीतिर गइसके सबै युवा युवतीहरू, अनि जो चाहिँ बसेर नेपालमै केही गरौँ न त, आफ्नै ठाउँमा गरौँ न भन्ने मनसायले चाहिँ बसेका छन् भने उनीहरू चाहिँ एउटा क्रूर साहुहरूको चाहिँ एकदमै उसमा छन्, मतलब तनावमा परिरहेका छन्। मैले सबैलाई त त्यस्तो भनेको होइन, प्लिज। कोही मात्रामा केही मात्रामा यस्ता छन् कि मतलब ए बाबा घरमा यार बिहा गर्नु पर्ला, बिहामा पनि छुट्टी छैन, अत्तो पत्तो छैन, बिहा गरिसकेपछि छोराछोरी चाहिँ एउटा जन्माउनु पर्ला, अनि छोराछोरी जन्माउँदाखेरि पनि घुरेर हेर्छन् फेरि, यो छोराछोरी जन्माउनु पर्ला, प्राकृतिक नियम हो हैन। तपाईँहरूले चाहिँ एउटा त्यसमा चाहिँ एउटा सोच्नु पर्ला जो चाहिँ त्यस्तो गर्दैछ। आम कोही साहुहरू यस्तो यो हेर्दैछ भने भिडियो प्लिज, ए बाबा घरको कोही मान्छे मर्ला यार, काजक्रिया गर्नु पर्ला हैन। हिन्दू संस्कार अनुसार चाहिँ एउटा 15 दिनसम्म त एउटा क्रिया गर्नुपर्छ हैन। मर्ला यार घरको मान्छे छैन भाइ, छुट्टी छैन हैन, के भया होला यो यस्तो। इभन टोयलेट जाँदा समेत एउटा समय छुट्याउनु पर्ने अवस्था आयो हैन। यस्तो स्थिति कि चाहिँ एउटा किन आयो भन्ने चाहिँ एउटा आज मेरो मनमा चाहिँ उब्जिएको हुनाले मैले तपाईँहरू चाहिँ एउटा मेरो युट्युब फ्यामिलीको अगाडि यो कुरा राख्दैछु हैन। अनि यस्तो कुराहरू छ गाइज, अब के गर्नुहुन्छ। अनि ती कुराहरूमा एकदमै चाहिँ नि जो यस्ता चाहिँ प्राइभेट सेक्टरमा हुन पनि काम गर्नुपर्छ हैन, काम नगरेर त हुँदैन। अनि त्यहाँ गभर्मेन्टको त्यस्तो त हुँदैन हैन, त्यही काम गरेर त्यहीँबाट प्रतिफल पाउने हो हुन त। त्यो बावजुद पनि केही त हुन्छ नि यार मापदण्ड हैन, किन कुरा चाहिँ बुझ्दैनन् है। यतिको चाहिँ नि चेपाचेप यति, ए बाबा मान्छे जन्मेला यार मर्ला हैन, त्यसमा त अलिकति सोच्नुपर्छ नि है। त्यही पनि टुङ्गो छैन। यति तनावमा छन् अहिलेका युवा युवतीहरू, काम नगरौँ के गरौँ, काम गरौँ, अब त्यो चाहिँ जहाँ काम गर्छन् त्यो साहु महाजनहरूले कुरा बुझ्दैनन् हैन। यतिसम्म कि कहिले त एउटा ज्यान हो यार, एउटा मेसिन पनि, एउटा इन्जिन पनि त कहिलेकाहीँ बनाउनुपर्छ, सपार्नुपर्छ। त्यो त मान्छेको ज्यान हो नि, कहिलेकाहीँ बिरामी होला, केही होला होइन। हेर्नुहोस् त, यस्तो कुराहरू चाहिँ गर्दाखेरि यति मन खिन्न हुन्छ, यति छ। अब धेरैजनाहरूले त्यो कुराहरू चाहिँ खोलेका हुँदैनन् होइन। मैले आज आम चाहिँ एउटा श्रमिकहरूको बारेमा चाहिँ बोल्दैछु कि आम श्रमिकहरूको चाहिँ यस्तो छ कि सोचाइ नेपालमा, ए बाबा सन्तान उत्पादन गर्नु पऱ्यो यार, बिहा गर्नु पऱ्यो होइन, छुट्टी नै छैन। अनि तपाईँहरूको चाहिँ कोही घरको मान्छेहरू मर्ला यार होइन, काजक्रिया गर्नु पर्ला, केही पनि छैन, अर्को मान्छे राखौँ रे, राखौँ, केही छैन यार होइन। त्यसैले आम म चाहिँ के भन्छु तपाईँहरूलाई, के सजेसन दिन्छु भने यस्तो अप्ठ्यारो स्थितिमा चाहिँ नै केही हुनुहुन्छ तपाईँहरू भने प्लिज यति खटिएर चाहिँ आफ्नै काम गर्दाखेरि पनि आफ्नै केही पनि होइन, जस्तो मानौ एउटा रोडमा बसेर केही बेचे पनि हुने कि बरु त्यतिसम्म पनि स्थिति आउँछ भने के गर्नु ल भन्नुहोस् त तपाईँहरू होइन। त्यस्तो चाहिँ हुन्छ रे। कुनै कुनै ठाउँमा मैले एउटा न्युज हेरेको थिएँ, पढेको थिएँ, यतिसम्मका क्रूर साहुहरू होइन, यतिसम्मका चाहिँ एउटा नबुझ्ने भएपछि अब मान्छेले के गर्ने त। हेर्नुहोस् त, कतिपय पछिल्लो चाहिँ अपडेट अनुसार एउटा के निक्लिएको छ भने प्राइभेट कम्पनीमा काम गर्ने चाहिँ एउटा श्रमिक, सरी सन्चो पनि छैन ज्यानमा, के डाटा निकालेको छ भने अहिले 80% जति उसलाई एउटा उच्च रक्तचापको सम्भावना हुन्छ रे। हेर्नुहोस् त, प्रेसर है, एउटा प्राइभेट सेक्टरमा काम गर्ने जो मान्छे हुन्छ नि, यति तनाव हुन्छ उसलाई। ए बाबा हरेक मान्छे हो यार, काम गर्ला होइन, समस्या आउला, कहिले के आउला, केही मतलबै छैन, केही छैन होइन। त्यस्तो चाहिँ कदापि हुनु हुँदैन भन्ने मेरो यो आफ्नो धारणा हो होइन। धेरै चाहिँ एउटा प्राइभेट सेक्टरमा पनि राम्रै होला, राम्रै दिया होला, तर कोही कोही चाहिँ नि हदसम्म यस्तो स्थिति पनि आएको छ। हेर्नुहोस् त, मान्छे हुन् यार, यतिसम्म चाहिँ एउटा काम गर्ने मान्छेहरूलाई चाहिँ दबाब रबाब होइन, यतिसम्म चाहिँ छ कि अवस्था। अब त्यो कुरा कसैले व्यक्त गर्ला, कसैले नगर्ला होइन। धेरैले त्यस्तो गरेको छ म भन्दैन, तर केही हदसम्म चाहिँ एउटा मान्छेहरूलाई यति चाहिँ क्रूरताको व्यवहार गरिएको छ कि होइन, केही छैन, निकाय छैन, बिचराहरू मनमा आफ्नो लागेका कुराहरू गुम्स्याएर बसिरहेका हुन्छन्। यो स्थिति छ। त्यसैले आजको यो चाहिँ गन्थन बन्थनबाट म चाहिँ अब धेरै भिडियो लामो नबनाउँ होइन। अनि तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्नुहोला, सभ्य भाषामा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। राम्रो छ यदि भिडियो चाहिँ हेरेर ल ठिक छ भन्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको चाहिँ यो मिनी भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।